नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादको उद्देश्य र नेकपालाई साँच्चीकै कम्युनिस्ट पार्टी बनाउन फेरि एकपटक आन्दोलन गर्नुपर्ने बताएका छन्। नेकपा चितवनको भरतपुरमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले हिजो राज्य सत्ता विरुद्ध गरेको आन्दोलन अब पार्टीभित्रै पुनः एकपटक गर्ने इच्छा रहेको बताएका छन्। पार्टीलाई समाजवादी बनाउन गरिने आन्दोलन महान हुने भन्दै महान उद्देश्यका लागि सबैको साथ हुने विश्वास प्रचण्डले लिएको बताएका छन्। लामो सङ्घर्षपछिको नेपालको परिवर्तनलाई बाहिरी शक्तिभन्दा भित्रैबाट खतरा रहेको भन्दै पार्टी गम्भीर अवस्थामा गुज्रिरहेको उनको भनाइ छ। पार्टीमा धुलो मैलो लागेकोले सबैले धुलो मैलो पखाल्नुको विकल्प नभएको बताएका अध्यक्ष प्रचण्डले पार्टी एकता घोषणा भएर पनि अझै एक हुन नसकेको बताए। गृह जिल्ला चितवनमा समेत अराजकता मौलाउन थालेको भन्दै यसले पार्टीलाई रोगी बनाएको प्रचण्डको भनाइ थियो। अहिले पार्टीलाई ग्यास्ट्रिक हुँदै अहिले अल्सर भएको बताएका प्रचण्डले समयमा उपचार नभए पार्टीलाई क्यान्सर हुने बताएका छन्। प्रचण्डसँगै चितवन पुगेका गृहमन्त्री रामबहादुर थापा बादलले भने चितवन देशको सङ्घीय राजधानी बन्न सक्ने भन्दै कार्यकर्ता हौसियाउने प्रयास गरे। सरकारले काम गर्न नसकेको विषयलाई ढाकछोपको प्रयास गरेका गृहमन्त्री थापाले समाजवादतिर जान दुश्मनले रोक्न खोजेको अमूर्त धारणा राखेका थिए।
हिजो नेपाली समाज, नेपालको राजनीतिक व्यवस्था र यसको सांस्कृतिक अवस्था भिन्न थियो, जसलाई हामीले सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद भनेर भन्थ्यौँ राजनीतिक रूपबाट चाहिँ।
त्यही कार्यक्रममा पूर्व अर्थमन्त्री तथा नेकपा स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डेले सरकारले करको सदुपयोग नगरेको असन्तुष्टि सार्वजनिक गरे। जनताले तिरेको कर जनप्रतिनिधिको मोज मस्तीको लागि नभएको बताएका पाण्डेले बेलायती इतिहास सम्झाउँदै नो ट्याक्स आन्दोलन चल्न सक्ने चेतावनी दिए। सरकारले नागरिकसँग कर उठाउनुको औचित्य समेत स्पष्ट पार्न नसकेको बताएका पाण्डेले अनावश्यक करको औचित्य पुष्टि गर्न सरकारलाई चुनौती समेत पेश गरे। नेपाल कम्युनिष्ट पार्टी नेकपा एक भएको डेढ वर्ष भए पनि पार्टीको आधिकारिक नीतिका विषयमा समेत औपचारिक छलफल नहुँदा अध्यक्षदेखि केन्द्रीय नेताहरूबाट असन्तुष्टि सार्वजनिक भइरहेका छन्। चिनिया कम्युनिस्ट पार्टीबाट सी विचार धारणा पढाउँदै गरेको नेकपामा अध्यक्षले नै गरेको आन्दोलनको इच्छाले धेरै कुरा बाहिर आउने सङ्केत गरेको छ। सगरमाथा टेलिभिजनका लागि चितवनबाट कृष्ण आचार्यको रिपोर्ट।